नमस्कार, यहाँहरूलाई जीके प्लस च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि हामीहरूले सामान्य ज्ञानका केही जानकारीहरू लिएर उपस्थित भएका छौँ। सधैँभन्दा आज हामीहरूले केही पृथक शीर्षक लिएर उपस्थित भएका छौँ। आज हामीहरूले विकली करेन्ट अफेयर भनेर टपिक्स बनाएका छौँ र हामीहरूले अबदेखि प्रत्येक हप्ता घटेका विभिन्न समसामयिक विषयहरूलाई लिएर यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। लागौँ आजको सामग्रीतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा जेठ 21 र 27 गते विस्तार गरिएको मन्त्री परिषद सर्वोच्चद्वारा कहिले बदर गरिएको थियो? When was the Council of Ministers, which was extended by Prime Minister KP Sharma Oli on Jestha 21 and Jetha 27, dissolved by the Supreme Court? यसको सही उत्तर रहेको छ असार 8 गते, 2078 साल असार 8 गते अथवा असार 8। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार सर्वोच्च अदालतले संविधान अनुकूल नभएको भन्दै बदर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको असार 8 गते मङ्गलबारको इजलासले जेठ 21 र 27 गते विस्तारित मन्त्री परिषद संविधान अनुकूल नभएको भन्दै बदर गरिदिएको। मन्त्री परिषदको सिफारिसमा जेठ 8 गते राष्ट्रपति विद्या भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक गरेर मन्त्री परिषद विस्तार गर्नुभएको थियो। उहाँले जेठ 21 र जेठ 21 गते जसपालाई समेटेर 10 मन्त्री र 2 राज्यमन्त्री थपेका थिए भने त्यस्तै जेठ 27 गते 7 मन्त्री र 1 राज्यमन्त्री थपेर प्रधानमन्त्री ओलीले 25 सदस्यीय मन्त्रीमण्डल बनाउनु भएको थियो। यो सँगै यो बदर भएसँगै अब मन्त्रीहरूको सङ्ख्या जम्मा 7 रहेको छ। त्यसैले बिहिबार ओलीले आफूसँग रक्षा र परराष्ट्र मन्त्रालय राख्दै अन्य 4 मन्त्रीलाई थप मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। राष्ट्रपति कार्यालयका अनुसार उपप्रधानमन्त्री विष्णु पौडेललाई अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ, गृह मन्त्रालयको जिम्मेवारी तोकिएको छ। सँगै कृष्ण गोपाल श्रेष्ठलाई वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि, श्रम, रोजगार तथा सामाजिक सुरक्षा, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै मन्त्री बसन्त कुमार नेवाङलाई भौतिक पूर्वाधार तथा यातायातसँगै कृषि तथा पशुपक्षी विकास, खानेपानी, सञ्चार तथा सूचना प्रविधि, सहरी विकास मन्त्रालयको जिम्मेवारी पनि दिएको छ। त्यसैगरी लीलानाथ श्रेष्ठलाई कानुन, न्याय, सङ्घीय मामिला, भूमि व्यवस्था, सहकारिता तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी दिएको छ। इन्टरनेसनल ओलम्पिक डे कहिले मनाइन्छ? When is International Olympic Day celebrated? यसको सही उत्तर रहेको छ जुन 23। जुन 23लाई प्रत्येक वर्षको जुन 23लाई इन्टरनेसनल ओलम्पिक डे भनेर मनाइने गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, चीनले कहिलेदेखि तिब्बतमा बुलेट रेल सेवा सुरु गर्यो? When did China start bullet train service in Tibet? यसको सही उत्तर रहेको छ जुन 25 अथवा जुन 25। चीनले जुन 25 अथवा शुक्रबार, गत शुक्रबारदेखि तिब्बतमा पहिलो पटक बुलेट रेल सञ्चालनमा ल्याएको छ। यो रेल तिब्बतको राजधानी ल्हासा र निङ्चीको बीचबाट सुरु भएको हो।
5 किलोमिटरको दूरीमा चल्ने यो रेल सेवाको उद्घाटन भने गत 1 जुलाईमै गरिएको थियो। अधिकारीहरूका अनुसार सिचुवान तिब्बत रेलमार्ग बुलेट रेल सेवा सुरु गरिएको। यसको गति 160 किलोमिटर प्रति घण्टा रहेको सिन्हुवाले जनाएको छ। चीनको सरकारी समाचार एजेन्सी सिन्हुवाका अनुसार तिब्बत स्वायत्त क्षेत्रमा शुक्रबार पहिलो पटक विद्युतीय बुलेट रेल सञ्चालन भएको हो। गत नोभेम्बरमा चिनिया राष्ट्रपति सी जिनपिङले नयाँ रेल परियोजनाको निर्देशन दिएका थिए। सिङ्गल लाइन विद्युतीय रेलमा हाललाई ल्यासामा 9वटा स्टेसनबाट सेवा दिएको छ। सिन्हुवाका अनुसार हालै खुलेको ल्यासा निङ्ची रेलको इतिहासमै पहिलो पटक दक्षिण पूर्वी तिब्बतलाई रेल सेवासँग जोडिएको छ। चीनले आफैले विकास गरेको फक्सिङ रेल पहिलो पटक ल्यासामा लगिएको हो। यसका अन्य सिरिजहरू चीनका सबैजसो प्रान्तमा सञ्चालन भइरहेका छन्। यो बुलेट रेल 160देखि 350 किलोमिटर प्रति घण्टा कुद्न सक्छ। तिब्बतमा बुलेट रेलका लागि सन् 1915देखि रेलवे सञ्चालनको काम सुरु भएको थियो, जसमा 1,30,000 भन्दा बढी कामदारले सामूहिक तहसम्म सामुद्रिक सतहभन्दा 3000 मिटरमाथि रेलवे निर्माण गरेका हुन्। यो रेलको 90% भन्दा बढी भाग 3000 मिटरभन्दा माथि उचाइमा रहेको छ। अर्को प्रश्न रहेको छ, इन्टरनेसनल योगा डे कहिले मनाइन्छ? When is International Yoga Day celebrated? यसको सही उत्तर रहेको छ जुन 21। जुन 21लाई इन्टरनेसनल योगा डे भनेर मनाइने गरिन्छ। 2021को इन्टरनेसनल योगा डेको स्लोगान रहेको छ योगा फर वेलबिङ र इन्टरनेसनल योगा डे 2015 जुन 21बाट सुरु गरिएको। त्यसै गरी अर्को प्रश्न, ब्रिक्स संलग्न राष्ट्रको ग्रीन हाइड्रोजन इनिसिएटिभ नामक शिखर सम्मेलन कुन राष्ट्रले आयोजना गरेको थियो? Which nation hosted the BRICS Summit on Green Hydrogen Initiatives? यसको सही उत्तर रहेको छ भारत अथवा इन्डिया। र यो शिखर सम्मेलन गएको यही जुन महिनाको 21 र 22 तारिकका दिन भारतमा आयोजना गरिएको थियो। अर्को प्रश्न, रोलेक्स कन्जर्भेसन अवार्ड प्राप्त गर्ने पहिलो नेपाली को हुन्? Who is the first Nepali to receive the Rolex Conservation Award? यसको सही उत्तर रहेको छ रिन्जिन फुन्जोक लामा। विश्वमै दुर्लभ हिमचितुवा लगायतका वन्यजन्तुमा काम गर्ने हुम्लाका युवा अनुसन्धानकर्ता रिन्जिन फुन्जोक लामाले विश्वचर्चित रोलेक्स कन्जर्भेसन अवार्ड पाएका छन्। 2 लाख स्विस फ्राङ्क अथवा नेपाली 2 करोड 55 लाख राशिको यो पुरस्कार पाउने उनी पहिलो नेपाली अनुसन्धानकर्ता अथवा नेपाली व्यक्ति हुन्। रोलेक्सले असार 7 गते अथवा जुन 21 सोमबार उक्त पुरस्कार पाउने 5 जनाको नाम घोषणा गरेको हो। रोलेक्सले पुरस्कार जित्ने 5जनालाई भविष्यका अभिभावक नामाङ्कन गरेको छ। वातावरण विज्ञानमा स्नातक गर्ने हुम्लाकै पहिलो युवक लामाले त्रिवीबाट बीएससी र जर्मनी र न्युजिल्यान्डबाट अन्तर्राष्ट्रिय प्रकृति संरक्षणमा स्नातकोत्तर गरेका छन्। The third pole कन्जर्भेन्सीमा संरक्षण कार्यक्रम निर्देशक रहेका उनी माउन्टेन स्पिरिट नामक स्थानीय संस्थामा सक्रिय छन्। हिमाली क्षेत्रका वन्यजन्तु र जैविक विविधताको अनुसन्धानमा 7 वर्षदेखि सक्रिय लामाले सन् 2015मा wild life conservation network scholarship र गत वर्ष सन् 2020मा WWF नेपालबाट संरक्षण पुरस्कार पाएका थिए। उनले रोलेक्सबाट पाएको यो पुरस्कार रकमबाट उपल्लो हुम्लामा promote local initiative for biodiversity conservation in Nepal's Trans Himalaya नामकको परियोजनामा सञ्चालन हुने बताएका छन्। लामाले यो पुरस्कारबाट संरक्षणमा आवाज बुलन्द गर्न युवाहरूको नमुना मोडल तयार पार्न लागि पर्ने प्रतिबद्धता जनाएका छन्। सन् 2000मा ताप्लेजुङको घुम्चामा हेलिकप्टर दुर्घटना परेर गुमाएका संरक्षक कर्मीको परिपूर्ति गर्ने गरी अभियान चलाउनेछु भनेर उनले भनेका छन्। अर्को प्रश्न, इन्टरनेसनल विडोज डे कहिले मनाइन्छ? When is International Widow Days celebrated? यसको सही उत्तर हो जुन 23। इन्टरनेसनल विडो डेज 2021 को स्लोगान रहेको छ इन्भिजिबल वुमेन इन्भिजिबल प्रब्लम्स। त्यस्तै अर्को प्रश्न रहेको छ, International Day against Drug Abuse and Illicit Trafficking कहिले मनाइन्छ? When is International Day Against Drug Abuse and Illicit Trafficking celebrated? यसको सही उत्तर रहेको छ जुन 26। यसको स्लोगान रहेको छ 2021 को यो युएनले रेकग्नाइज गरेको International Day Against Drug Abuse and Illicit Trafficking slogan रहेको छ share facts on drugs save lives. हामीहरूले जति पनि सेलिब्रेसन डेहरू, इन्टरनेसनल सेलिब्रेसन डेहरू प्रस्तुत गरिरहेका छौँ, यो हामीहरूले सबै युएनले रेकग्नाइज गरेका सेलिब्रेसन डेहरूलाई प्रस्तुत गरेका छौँ। आजका लागि करेन्ट अफेयरका अन्य सामग्रीहरू महानगरको बजेटहरूको बारेमा। महानगरको बजेटहरू गत असार 11 गते प्रस्तुत भएको थियो र ती बजेटहरूमा विराटनगर महानगरपालिकाको बजेट रहेको थियो 4 अर्ब 10 करोड 3 लाख 38 हजार रुपियाँ। त्यसै गरी विराटनगर महानगरपालिकाको आगामी वर्ष 2078-79 को लागि 4 अर्ब 10 करोड 3 लाख 38 हजार रुपियाँको बजेट सार्वजनिक गरिएको छ। आठौँ नगर परिषदमा गत बिहिबार उपप्रमुख इन्दिरा कार्कीले 89% अर्थात् 3 अर्ब 58 करोड 85 लाख 15 हजार पुँजीगततर्फ र 11% अर्थात् 46 करोड 60 लाख 52 हजार रुपियाँ कार्यक्रम सञ्चालन तथा प्रशासनिक खर्च हुने अनुमानसहितको बजेट प्रस्तुत गरेकी हुन्। पुँजीगत खर्चमध्ये पूर्वाधार विकासमा 2 अर्ब 4 करोड 49 लाख, आर्थिक विकासका क्षेत्रमा 17 करोड 87 लाख, त्यसै गरी सामाजिक विकासमा 1 अर्ब 26 करोड 69 लाख, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 9 करोड 37 लाख 50 हजार रुपियाँ खर्च हुने अनुमान गरिएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण तथा सङ्घीय सरकारबाट 1 अर्ब 19 करोड 53 लाख, प्रदेश सरकारबाट 4 करोड 19 लाख 15 हजार, राजस्व बाँडफाँडबाट 1 अर्ब 1 करोड 47 लाख 43 हजार, आन्तरिक आयबाट 83 करोड 9 लाख 25 हजार अनुदान र ऋण 70 करोड 55 लाख 8 हजार तथा अन्य सङ्घ संस्थाबाट 1 करोड 44 लाख 55 हजार तथा जनसहभागिताबाट 10 करोड आम्दानी हुने र बाँकी मौजदाबाट व्यय हुने जनाइएको छ। त्यस्तै गरी वीरगञ्ज महानगरपालिकाको बजेट रहेको छ यो 2078-79 को लागि 3 अर्ब 55 करोड 49 लाख 37 हजार रुपियाँ रहेको छ। वीरगञ्ज महानगरपालिकाले आर्थिक वर्ष 2078-79 को लागि 3 अर्ब 55 करोड 49 लाख 37 हजार रुपियाँको बजेट ल्याएको छ। चालुतर्फ 1 अर्ब 86 करोड 35 लाख 42 हजार 900 रुपियाँ, पुँजीगततर्फ 1 अर्ब 62 करोड 33 लाख 30 हजार 100 रुपियाँ र वित्तीयतर्फ 6 करोड 70 लाख 64 हजार रुपियाँ विनियोजन गरिएको छ। महानगरले आर्थिक विकास क्षेत्रमा 10 करोड 8 लाख 30 हजार रुपियाँ, सामाजिक विकास क्षेत्रमा 1 अर्ब 15 करोड 58 लाख 72 हजार, त्यस्तै पूर्वाधार विकास क्षेत्रमा 1 अर्ब 35 करोड 66 लाख 18 हजार, सुशासन तथा अन्तर्सम्बन्ध क्षेत्रतर्फ 13 करोड 32 लाख 74 हजार र कार्यालयतर्फ 80 करोड 73 लाख 43 हजार विनियोजन गरेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले 18 अर्ब 95 करोड 70 लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ। काठमाडौँ महानगरपालिकाले भने विगतको अभ्यास विपरीत 5 बुँदामा आर्थिक वर्ष 2078-69-79 को बजेट सार्वजनिक गरेको छ। महानगरकी उपप्रमुख हरिप्रभा खड्कीले बिहिबार नगरसभाको 9औं अधिवेशनमा आगामी वार्षिक वर्षका लागि 18 अर्ब 95 करोड 77 लाखको बजेट तथा कार्यक्रम पेश गरेकी छन्। जसअनुसार कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा 3 अर्ब 75 करोड 77 लाख, आर्थिक विकास क्षेत्रमा 55 करोड, सामाजिक विकासतर्फ 2 अर्ब 70 करोड, पूर्वाधार विकासतर्फ 10 अर्ब 80 करोड र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 1 अर्ब 55 करोड प्रस्ताव गरिएको छ। रकम कुन कुन क्षेत्रमा खर्च गर्ने भन्ने चाहिँ खुलाइएको छैन। त्यस्तै भरतपुर महानगरपालिकाको बजेटको कुरा गर्नुपर्दा 4 अर्ब 81 करोड 12 लाख 65 हजार रुपियाँ प्रस्तुत गरिएको छ। भरतपुर महानगरपालिकामा बिहिबार नै आगामी आर्थिक वर्षका लागि 4 अर्ब 81 करोड 12 लाख 65 हजार रुपियाँको बजेट पेश गरिएको छ। महानगर उपप्रमुख पार्वती शाह ठकुरीले नयाँ सभामा पेश गरेको यो बजेट चालु आर्थिक वर्षको भन्दा झन्डै 3 करोड रुपियाँ कम हो। चालु वर्षको लागि 4 अर्ब 84 करोड 2 लाख 82 हजार रुपियाँको बजेट ल्याइएको थियो। जसमध्ये असार पहिलो सातासम्म चालुतर्फ 65.4% र पुँजीगततर्फ 39% रकम मात्रै खर्च भएको छ। कम खर्च र स्रोत पनि कम हुने भएपछि यसपटक बजेटको आकार घटाइएको छ। महानगरले आउँदो वर्ष आन्तरिक आय 1 अर्ब 20 करोड रुपियाँ प्राप्त हुने लक्ष्य लिएको छ। चालु वर्षको असार पहिलो सातासम्म महानगरको आन्तरिक आम्दानी 15 करोड रुपियाँ रहेको ठकुरीले जानकारी गराइन्। यस वर्षको नीति तथा कार्यक्रममा महानगरवासीको स्वास्थ्य सुरक्षालाई पहिलो प्राथमिकता राखिएको छ। नगरसभामा नीति तथा कार्यक्रम पेश गर्ने क्रममा महानगर प्रमुख रेणु दाहालले भनेकी थिइन्, तर बजेटमा सबैभन्दा धेरै रकम अधुरा योजनाको निरन्तरता, वडा स्तरबाट सञ्चालन हुने योजना र सहरी पूर्वाधार, भूपयोग तथा बस्ती विकासका लागि विनियोजन गरिएको छ। स्वास्थ्य सेवाका लागि एकमुष्ट 9 करोड रुपियाँ विनियोजन गरेको उपप्रमुख ठकुरीले बताइन्। शिक्षा क्षेत्रको विकासमा स्वास्थ्यको भन्दा धेरै 12 करोड 50 लाख रुपियाँ र कृषि तथा पशुपक्षी विकासमा भने 8 करोड 70 लाख रुपियाँ छुट्याएको छ। कोरोना सङ्क्रमण क्षेत्रका नियन्त्रण तथा प्रभावकारी उपचारका लागि 1 करोड 90 लाख रुपियाँ कोषको स्थापना गरिएको छ। पोखरा महानगरपालिकाको कुरा गर्नुपर्दा 5 अर्ब 34 करोड 71 लाख 78 हजार रुपियाँको बजेट छुट्याइएको छ। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि चालुको भन्दा झन्डै 1 अर्ब रुपियाँ बढीले बजेट ल्याएको छ। चालु वर्षको बजेट 5 अर्ब 34 करोड 71 लाख 78 हजार रुपियाँ रहेकोमा आगामी आर्थिक वर्षको लागि 6 अर्ब 27 करोड 75 लाख रुपियाँको बजेट ल्याएको छ। नवौँ नगरसभा बिहिबार उपप्रमुख मन्जुदेवी गुरुङले प्रस्तुत गरेकी थिइन्। चालुतर्फ 2 अर्ब 90 करोड 94 लाख अथवा 46.4% र पुँजीगत खर्चतर्फ 3 अर्ब 36 करोड 80 लाख अथवा 53.6% प्रस्ताव गरिएको छ। त्यसका लागि सङ्घीय सरकार वित्तीय हस्तान्तरणबाट 2 अर्ब 56 करोड 16 लाख, यो 41% हुन आउँछ। प्रदेश सरकार वित्तीय हस्तान्तरणबाट 1 करोड 28 लाख, यो 1.5% हुन आउँछ। सङ्घीय राजस्व बाँडफाँडबाट 31 करोड 21 लाख 4554 हजार, यो 5% हुन आउँछ। प्रदेश सरकार राजस्व बाँडफाँडबाट 6 करोड 18 लाख 76 हजार, यो 1% हुन आउँछ। आन्तरिक आयबाट 2 अर्ब 22 करोड, यो 35% हुन आउँछ बिहोर्ने बताइएको छ। यसो गर्दा 1 अर्ब 3 करोड 75 लाख 12 हजार रुपियाँ न्यून देखिनेछ। खर्च केन्द्रगत रूपमा नगर कार्यपालिकाको तर्फबाट 88 करोड 86 लाख अथवा 14%, सामाजिक विकासतर्फ 12 करोड 79 लाख 89 हजार अथवा 2%, शिक्षातर्फ 1 अर्ब 42 करोड 87 लाख 35 हजार अथवा 22.75%, कृषितर्फ 14 करोड 49 लाख अथवा 2.3%, स्वास्थ्यतर्फ 40 करोड 22 लाख अथवा 6.4%, वडा कार्यालयतर्फ 41 करोड 60 लाख अथवा 6.6% तथा पूर्वाधारतर्फ 2 अर्ब 86 करोड 90 लाख रुपियाँ अथवा 45.7% बजेट प्रस्ताव गरिएको छ। त्यसैगरी ललितपुर महानगरपालिकाको सवालमा राजनीतिक खिचातानीका कारणले यसपालिको बजेट अहिलेसम्म प्रस्तुत हुन सकेको छैन। यो सँगै हामीले आज विकली करेन्ट अफेयर प्रस्तुत गर्यौँ। यदि तपाईहरूलाई हाम्रो यो भिडियो मन परेमा तपाईँले लाइक तथा सेयर गरिदिनुहोला र यदि तपाईहरूलाई अन्य विषयमा केही जानकारीहरू लिन मन छ भने कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोला। धन्यवाद।